सबै सहरतिर मैले भन्नु मतलब भानुचोककै मात्रै कुरा गरेको छैन। र यसरी चाहिँ नि हामीले कोसिस गरिरहेका छौँ, होइन है, हामीलाई जनताले चुनेको, तिनै जनतालाई चाहिँ नि हामीले जथाभावी।
हेलो एभ्रिवान, नमस्ते, सेवा सेवाहरू, फेरि पनि स्वागत छ हजुरलाई मेरो अर्को नयाँ भिडियोमा है त। विशेष गरी आज चाहिँ म कहाँ जानु आँटेको छु भने होइन, मेयर हर्क साम्पाङको भनौँ न अभियानमै जहाँसम्म अब यो धरानको लागि होइन, अब सफा स्वास्थ्य त रहनु पर्यो हामी होइन। अनि अब सफा भयो भने त निरोगी भइन्छ होइन, नत्र त रोगी भइन्छ होइन। अनि बाहिरको तुलनामा त हामी सरसफाइ सफा त्यस्तो मजाले त गर्न सक्दैनौँ होइन, तर पनि जहाँसम्म अहिले चाहिँ एकदमै हामी चाहिँ लागि परिरहेको छौँ के, अब जति सक्दो होइन, अब अलिकति सरसफाइमा ध्यान दिने भनेर चाहिँ एकदमै हामी जुटिरहेको छौँ भनौँ न होइन। अनि म पनि त्यतै जानु लाग्या हो। अब हाम्रो कामहरू चाहिँ कस्तो के गर्दा के हुन्छ होइन, अब हामी चाहिँ सरसफाइ नै चाहिँ गरिँदैन, अलिअलि सहयोग चाहिँ गर्छौँ नै होइन, तर हामीले पनि अब भिडियो बनाउनु पर्ने हुन्छ नि त। सो त्यसैले हामी चाहिँ भिडियोतिर चाहिँ अलिक एक्टिभ हुन्छौँ भनौँ न। भिडियो बनाउनलाई अलिकति त्यतैतिर फोकस गइन्छ र सरसफाइ नै गर्न चाहिँ अलिकति भ्याइँदैन होइन। जहाँसम्म तपाईँहरूलाई के के गरिन्छ आजको चाहिँ होइन, हाम्रो 100औँ दिन भन्नुभएको जस्तो लाग्यो होइन उहाँहरूले आजको दिन चाहिँ। अनि त्यही भएर आज चाहिँ एकदमै मजासँगले एकदम बबालसँगले सरसफाइ हुन्छ है त साथीहरू, हेर्दै गर्नुहोला।
टेम्पूवाला साथीहरू यता आउँदा हुन्छ हो त, लु सबै यता अगाडि आउनु, त्यता साइडमा बोलेको जस्तो लागेर यता आउनु। तपाईँ पनि आउनु, खेर जाँदैन। को हो त्यो बसिरहेको? यता आउनु। ए ल ठिक छ, चान्स दिएँ मैले, चान्स दिएँ। तपाईँहरू पनि यतै आउनु, अलिक नजिक नजिक आउनु।
अनि मैले अहिले बनाउनु भनेको
अब के अरे भयो, नबाँड्नु अहिले, मैले बोलिन्जेल नबाँड्नु, ध्यान कता जान्छ कुरा सुन्नु पऱ्यो नि, नबाँड्नु है अहिले, सकेर मात्रै बाँड्नु।
खानुमा जान्छ यहाँ।
धन्यवाद सबैलाई। के अरे यो सरसफाइ कार्यक्रमको 100औँ हप्ता मनाइरहेका छौँ। कार्यक्रमको अध्यक्ष वडा अध्यक्षज्यू, हाम्रो प्रशासन महाशाखा प्रमुख, वातावरण महाशाखा प्रमुख, अन्य विशिष्ट महानुभावहरू, सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्कार छ। धेरै गफ गरिराख्नु मिल्दैन, काम गर्ने मान्छे हो हामी, गफ के होस्, काम गर्नुपर्छ। कामले नै मान्छेलाई चिन्ने हो, गफले मान्छेले चिन्ने होइन। त्यसले गर्दाखेरि धेरै काममै हामीले फोकस गर्नुपर्छ भन्ने लाग्छ। भन्दा भन्दै पनि निकै बोलियो यहाँ होइन, अघि आउँदा दिन थियो, रात परिसक्यो, केही छैन, अलिअलि बोल्नु परि पनि गयो। काम गर्नु भएको छ यहाँहरूले, खुसी लाग्छ त्यो कुरा। 100 हप्ता भनेको 700 दिन हो। 700 दिन अगाडि एउटा कार्यक्रम सुरु भयो यहाँ, ऊ त्यहाँनिर खोलाको खोलहरू टिपेर सुरु गरेको मैले होइन, हिजो जस्तो लाग्छ, कार्यकाल पनि सकिनु आँटेको छ। अनि त्यहाँदेखि निरन्तर रूपमा चाहिँ नि यहाँनिर डस्टबिनहरू लगाउने कामहरू हामीले गऱ्यौँ। डस्टबिनको चलन सुरु थिएन त्यतिखेर, हामीले डस्टबिनहरू किनेर राख्यौँ दुई चारवटा। त्यस पछाडि अन्यत्र पनि हामीले डस्टबिनहरू लगाउँदै लगाउँदै गयौँ। तर अहिले त्यो डस्टबिनहरूको कुनैको बिर्को छैन, कुनै डस्टबिन नै नभएको जस्तो जस्तो पनि देख्छु। खाल खालको छौँ हामी, हाम्रो चेतना स्तर, हाम्रो आर्थिक अवस्था, हाम्रो विभिन्न खालका छैन अवस्थाहरू खाल खालका छौँ। त्यसले गर्दाखेरि कतिले चाहिँ त्यो डस्टबिनको बिर्को बेचेर भात खानुपर्ने पनि रहेछ कि जस्तो पनि लाग्यो। त्यस्तोहरू छ भने चाहिँ त्यो भात खानको लागि मैले पैसा छुट्याएको छु नगरपालिकामा है। अब त्यो फेरि त्यो खालको मान्छेले यो हेर्दैन होला, यहाँ पनि आएको छैन होला, के भन्ने होइन। त्यो डस्टबिन बेचेरै भात खानुपर्ने बाध्यता हो। अब रक्सी खाने पैसा चाहिँ म दिनु सक्दिनँ होइन। अब के भन्नु, अब त त्यस्तो मान्छेले फेरि मोबाइल पनि हुँदैन उसको, जस भनिदिनु कसैले होइन भेट्यो भने भात खाने पैसा नगरपालिकामा म दिन्छु, त्यो डस्टबिनको बिर्कोहरू बेची हिँड्नु पर्दैन। त्यो चिज हो, केही छैन। अहिले हाम्रो देश केही कम भएको छ, यो डस्टबिनलाई पनि हामी फेरि रिप्लेस गर्छौँ। यहाँनिर अब तत्कालै हामीले 20-30 वटा डस्टबिन होइन यो उसमा चाहिँ हामी पठाउँछौँ। मैले यो तपाईँको चाहिँ वचन दिएँ हाम्रो वडा अध्यक्षज्यूलाई। हो, खुसी खुसी हुनुहुन्छ उहाँ पनि।
आयो खुसी।
यहाँ परिवर्तन हामीले ल्याइराखेका छौँ है। विकास भन्ने एकैचोटि हुँदैन, जति भए पनि पुग्दैन फेरि, त्यो पनि हो। तर बिस्तारै क्रमशः हामी परिवर्तन हुँदैछौँ सकारात्मक तरिकाले। हिजोभन्दा आज अलिक सुधार, आजभन्दा भोलि अझै सुधार हुँदैछौँ भन्नु मतलब विकास हुँदैछ सरसफाइको हिसाबले। पहिला यहाँ निकै फोहोर थियो, अहिले अलिकति कम भएको हो कि जस्तो, तर जिरोमा झरेको छैन। त्यसो भएको कारणले गर्दाखेरि हामीले निर्णयहरू गरेका छौँ, फाइन लगाउने भन्ने निर्णयहरू गरेका छौँ कार्यपालिकाका। त्यो निर्णयहरू हाम्रो कार्यान्वयन पनि हुन्छ। हामी सुरुमा चाहिँ तपाईँको चाहिँ नि पब्लिकलाई जरिमानै गराइहाल्ने, दण्डितै गराइहाल्ने भन्ने मनसायमा छैनौँ, किनभने हामी पनि लोकतन्त्रमा जनताद्वारा चुनिएका जनप्रतिनिधि हौँ। हामी कुनै राजा महाराजाको सन्तान होइन है, हामीलाई जनताले चुनेको हो। तिनै जनतालाई चाहिँ नि हामीले जथाभावी जे पाए त्यही नियम लागू गर्नु पनि हुँदैन सुरुमा। त्यसले गर्दाखेरि त्यो कुरामा हामी सचेत बन्नुपर्छ, लोकतन्त्र हो। र बिस्तारै बिस्तारै तपाईँको चाहिँ नि हामीले चाहिँ नि कडाइ गर्ने हाम्रो चाहिँ नि क्रम बढ्दो छ, बिस्तारै हामी गर्छौँ नै। र सम्पूर्ण यहाँ स्थानीयहरूले पनि चाहिँ नि सरसफाइमा ध्यान दिनु पर्यो। राति दोकानको मैला बाहिर नफालिदिनु होला, एक खालको झोलामा चाहिँ नि होइन, तपाईँहरूले झोलामा बोरामा कसेर मैला बाहिर निकालिदिनु भयो भने भोलि बिहान अथवा बेलुकै पनि हाम्रो सरसफाइ गर्ने कुरा हुन्छ भनेर अहिले यहाँ भेषराजीले भन्दै हुनुहुन्छ। उहाँहरूलाई सजिलो हुन्छ। नगरपालिकाले गरिहाल्छ, जेसुकै होस् कर तिरेकै छु भनेर हामीले जथाभावी फाल्यौँ भने राम्रो हुँदैन। त्यसले गर्दाखेरि हाम्रो धरान बिहान पनि सफा हुनु पर्यो, बेलुकी पनि सफा हुनु पर्यो, दिनमा पनि सफा हुनु पर्यो। बिहान चाहिँ एकछिन सफा छ, एकछिन पछाडि चाहिँ धुस्रै र फुस्रै होइन, सबै मैला फोहोर मैला छ भने त्यो राम्रो हुँदैन। त्यसले गर्दाखेरि त्यसमा हामीले ध्यान दियौँ, म त्यो भन्न चाहन्छु। हाम्रो टेम्पो चालक साथीहरूले पनि सुन्दै हुनुहुन्छ होला होइन, धेरै भोला गुड्काहरू नखानु है, सुर्ती पनि नखानु, धेरै खैनीहरू नखानु। खै म नखाइकन पनि बाँचिराखेकै छु, स्वास्थ्य छु, ह्यान्डसम ह्यान्डसम पनि छु होइन। भोला गुड्काहरू नखाएरै हो होइन, धेरै चाहिँ भोला गुड्काहरू खाएको देख्छु, त्यो कता के होइन, त्यसो गर्नु हुँदैन। र साह्रै फोहोर भयो भने स्ट्यान्डमा त्यहाँनिर चाहिँ अब गाडी नराख भनेर चाहिँ मैले भन्नुपर्ने पनि हुन्छ फेरि। त्यसले गर्दाखेरि हामीले चाहिँ सरसफाइमा ध्यान दियौँ। अब धरानमा सरसफाइको एकदमै ठुलो तपाईँको चाहिँ अभियान हामीले सञ्चालन गरिरहेछौँ। बाहिरबाट मान्छे आएकोलाई चाहिँ फेरि उसलाई थाहा हुँदैन होइन, उनको अर्कै ठाउँको जस्तो लागेर मैला चाहिँ टेम्पोबाट अथवा सवारी साधनबाट बाहिर फाल्छ भने त्यस्तालाई पनि रोक्नुपर्छ। सरसफाइ सबैको चाहियो, त्यतिकै तपाईँको सफा हुँदैन। म युकेमा 15 दिन जति बसेर आएँ, उताबाट यता आउँदाखेरि फरक छ भन्दाखेरि एकदम फोहोर देखेँ मैले। फेरि एक दुई दिन बसेपछि चाहिँ बानी भयो कि के हो, ठिकै लाग्न थाल्यो होइन। भन्नुको मतलब हामी के छौँ त, हामी मैला छौँ है। फोहोर मैला गर्ने, फोहोर मैला व्यवस्थापन गर्ने नगर्ने भन्ने हाम्रो आनी बानीको कुरा हो। हाम्रो व्यवहारमा परिवर्तन ल्याइयो भने फोहोर मैला बिस्तारै बिस्तारै हामीले होइन टुङ्गो लगाउन सक्छौँ। फोहोर भन्ने बित्तिकै रुखबाट झरेको पातलाई फोहोर भन्न मिल्दैन। फोहोर भन्ने बित्तिकै चाहिँ प्लास्टिक, सिसा र कपडा है, प्लास्टिक, सिसा, कपडा र त्यो अब त्यो हाम्रो हुन्छ नि विभिन्न खालका अर्ग्यानिक अब किचनबाट निकालेको ती फोहोरहरू, यी चाहिँ मानवीय फोहोर हुन्। ती फोहोरको कुरा गरिरहेको छौँ अहिले होइन। ती कुरा चाहिँ हामीले जथाभावी नफालौँ। पानीको बोतल, चाउचाउको खोल, फ्रुटीको खोल है, यी कुराहरूले हाम्रो ड्रेनहरू ब्लक भएका छन्। आज ड्रेन ब्लक भएको कारणले ड्रेनबाट पानी बग्दैन, बाटोमा बग्नु बाध्य भएको छ, भत्काउनु बाध्य भएको छ, भत्किन बाध्य भएको छ। त्यसो भएको कारणले गर्दाखेरि डस्टबिनमा, ढलमा होइन जे पाए त्यही फाल्ने होइन, त्यसलाई चाहिँ होइन तपाईँको चाहिँ व्यवस्थित तरिकाले अब हामी सहरैभरि डस्टबिन लगाउने हाम्रो योजना त छ, तर निकै ठुलो बजेट हामीलाई खाँचो छ। अब डस्टबिन लाउँदा पनि 3 खालको लगाउनु पर्ने देखिन्छ होइन। त्यसले गर्दाखेरि एक खालको डस्टबिन मात्रै पुर्याउनलाई पनि हामीलाई निकै हम्मे हम्मे परिराखेको स्थिति छ सबै सहरतिर। मैले भन्नु मतलब भानुचोककै मात्रै कुरा गरेको छु। र यसरी चाहिँ नै हामीले कोसिस गरिरहेका छौँ। यहाँहरूको साथ सहयोग चाहिन्छ।
मिडिया मार्फत म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु र सबैजनालाई म धन्यवाद दिन चाहन्छु। जे जति मानिसहरूले यहाँनिर चाहिँ यो भानुचोकलाई बढार्ने होइन, एउटा चेतना फैलाउने काम गरिराख्नु भएको छ। हाम्रो एमके बाङदेलजी, उहाँले निरन्तर यसलाई यहाँसम्म ल्याउनु भएको छ। निरन्तरता नै सफलता हो है, निरन्तरता नै यहाँले सफलताको रूपमा चाहिँ नि होइन साबित गर्नुभएको छ। उहाँलाई ताली बजाएर एकचोटि सबैले हार्दिक बधाई ज्ञापन गरौँ र शुभकामना पनि दिउँ।
ताली ताली।
उहाँको अगुवाई हो, तर उहाँ एक्लैले गर्नु भएको छैन। सम्पूर्ण ती अभियन्ताज्यूहरू जो नियमित रूपमा भानुचोकमा आउनुहुन्छ अथवा चाहिँ नि धेरै जसो समयमा आउनुहुन्छ, तपाईँहरूलाई पनि मेरो तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब यहाँनिर के के गर्ने त भन्ने कुराहरू अब हाम्रो वडा अध्यक्षज्यूसँग हाम्रो सरसल्लाहहरू भइराखेको स्थिति छ होइन। यहाँ मैले यसो देखेको अब हुन त साँगुरो साँगुरो छ होइन, अब यस्तै छ, तर यसैलाई पनि हामीले व्यवस्थापन गर्नका लागि कोसिस गरिरहेका छौँ। यहाँका यी लाइटिङहरूदेखि लिएर होइन, पहिला भानुचोक यस्तो उज्यालो थिएन होइन, यहाँनिर बेसरी बाटो भत्किन्थ्यो होइन, यहाँनिर टेम्पो चाहिँ तपाईँको चाहिँ व्यवस्थापन गर्नका लागि मैले केही समय यहाँ काम गरेँ। त्यतिखेर यहाँनिर राति 11 बजीतिर ढलाइ गरेको, ऊ त्यहाँनिर ठुल्ठुलो भैँसीको आहाल बस्ने जत्रो त्यो भानुभक्तको मूर्ति पछाडि अगाडि हुन्थ्यो, त्यहाँनिर चाहिँ नि रातिको 12 बजीतिर ढलाइ गरेकोहरू याद आउँछ क्या, फोटोहरू छ, ढाँट्दिनँ म होइन। त्यो स्थिति छैन अहिले, तर अझै पनि हामीलाई थुप्रै सुधार गर्नु छ। यहाँनिर अब म विज्ञहरूलाई अब अध्ययन गराउन लाउनु पर्यो भन्दैछु होइन। एक दुईवटा ट्राफिक लाइटहरू होइन, सिम्बोलिक ट्राफिक लाइटहरू लगाउने हामी अध्ययन गरौँ। आजको भोलि 6 महिना ए 3 महिनामा नहोला, तर प्लान is plan होइन। प्लान भन्ने बित्तिकै त्यो एक न एक दिन हुन्छ। अब यहाँ के छ, तलबाट आउँदै गरेको बाटो गाडी पनि छ, यताबाट जाँदै गरेको गाडी पनि छ, सँगसँगै फेरि अगाडि जुत्नु खोज्छौँ हामी होइन। सबैलाई हतार छ, मलाई बाहेक, मलाई चाहिँ ढुक्क छ हौ, खोइ किन हो, ढुक्क छ। राति 2 बजीसम्म यहाँ के अरे उभिराख्दा पनि मलाई बित्यो भन्दिनँ म, भन्नुको मतलब खोइ किन हो त्यो चाहिँ, त्यस हामीलाई न एभरेजमा हतार भइराखेको हुन्छ क्या, त्योभन्दा म अगाडि ओभरटेक गरेर जानु पाएँ त भन्ने खालको त्यस्तो किसिमले हाँक्नु पनि हुँदैन, फेरि सुरक्षाको कुरा पनि हो है, ट्राफिक लाइटको कुरा छ। यहाँनिर हामी अब इलेक्ट्रिक भेहिकल्स आउँछ, यहाँ हामी चार्जिङ स्टेसन पनि बनाउँछौँ भानुचोकमा होइन। अब बिस्तारै बिस्तारै यो चाहिँ नि पेट्रोलियम पदार्थबाट होइन, पेट्रोल डिजेलबाट चल्ने गाडीहरू आउटडेट भएर जान्छन्, बिस्तारै बिस्तारै अत्याधुनिक इलेक्ट्रिक भेहिकल्स आउँछन्, विद्युतीय गाडीहरू, ती गाडीलाई चार्ज गर्ने स्टेसन पनि हामी बनाउँछौँ अहिले। र यसरी चाहिँ नि यहाँनिर अब यो तारको पनि तपाईँहरूले हेर्नु सक्नुहुन्छ, भुइँमा मात्रै फोहोर छैन, फोहोर हाम्रो के अरे पोलहरूमा पनि झुन्डिराखेको छ। भानुचोकदेखि अहिले छाताचोकसम्म हेर्नुहुन्छ भने पहिलाभन्दा निकै सुधार छ। त्यो यस्तो यस्तो क्रस सेक्सनलाई सबैलाई उ गरेर गरेको छौँ है। कहीँ कता चाहिँ फेरि त्यो मुठा फुस्केर फेरि गाजाङजुङ भएको जस्तो लागेको छ। यी कुराहरू सबै हामीले चाहिँ अब बिस्तारै म्यानेज गर्नुपर्ने हुन्छ। सकेसम्म यिनलाई चाहिँ हामीले अन्डरग्राउन्ड गर्ने कोसिस गर्छौँ है। अब यसको लागि पनि मैले प्राविधिक सल्लाहहरू लिनुपर्नेछ, त्यो अनुसारको बजेट तर्जुमा गर्नुपर्ने स्थिति छ। भानुचोकमा एउटा राम्रो खालको शौचालय बनोस् भन्ने हाम्रो हो होइन। त्यसलाई पनि अब के छ यहाँ सोच्दैछु मैले, अब त्यो पुरानो शौचालय छ, सरसफाइमा त अलिकति केही सुधार हामी देख्छौँ होइन। त्यसमा पनि चाहिँ नि वडा समितिसँग, हाम्रो अध्यक्षज्यूसँग हाम्रो सल्लाहहरू भइराखेको छ। र यसरी यो धरानको भानुचोकलाई विशेष गरी हामीले सफा बनाउन सक्यौँ र व्यवस्थित बनाउन सक्यौँ भने मात्रै अन्यत्र चाहिँ नि होइन हाम्रो चाहिँ नि यसको प्रभाव चाहिँ पर्न सक्छ। किनभने पहिलो स्थान भनेको यही भएको कारणले यसलाई हामीले चाहिँ नि अत्यन्तै सफा, सुन्दर, सुव्यवस्थित है खालको चाहिँ नि बनाउनको लागि हामी सबैको जोडबलको खाँचो छ। यो मेयरले मात्रै चाहेर, वडा अध्यक्षले मात्रै चाहेर, प्रहरीले मात्रै चाहेर होइन, वातावरण शाखाले मात्रै, बजार व्यवस्थापनले मात्रै चाहेर हुँदैन। हामी सबैजना इमान्दार भयौँ। मैले भन्ने गर्छु नि, नेता मात्रै इमान्दार भएर बन्दैन क्या देश, कर्मचारी पनि इमान्दार हुनु पर्यो। अनि नेता र कर्मचारी मात्रै इमान्दार भएर पनि बन्दैन देश, व्यापारी र व्यवसायी पनि इमान्दार हुनु पर्यो होइन। यहाँबाट चाहिँ नि यात्रा गर्ने यात्रुहरूले जतिमा लाने हो तोकेको त्यो अनुसार गर्नु। 50 रुपियाँ भने 50 रुपियाँमा लानु, 100 रुपियाँ भने 100 रुपियाँमा लानु, 100 रुपियाँको ठाउँमा 200 रुपियाँ लिने, 300को भाडा 600 लियो है भन्ने अस्ति दसैँको बेलामा त्यो पनि आयो, त्यसो पनि नगरौँ होइन। हामी सबैजना आफ्नो आफ्नो के नै तपाईँको क्षेत्रमा आफ्नो आफ्नो भूमिकामा रहेर इमान्दार बन्ने हो भने देश बन्नका लागि धेरै समय लाग्दैन। हामीले देश बनाउने कुरा हो यो, यो खेलठट्टा होइन। यहाँ समय धेरै रहेछ, यसो चाहिँ नि दुईटा भिडियो बनाएको रहेछ भन्ने चिज होइन। देश बनाउने चिन्तन हो, देश बनाउने उद्देश्य हो है। त्यो पथमा हामी छौँ। यहाँहरू सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूले थुप्रै काम गरिराख्नु भएको छ है। म अघि अघि बढिरहेको छु, तपाईँहरूले साथ दिइराख्नु भएको छ। श्रमदानदेखि लिएर सरसफाइ अभियानदेखि लिएर लागु औषध दुर्व्यसनको भूत खेदाउनेदेखि लिएर हरेक कुरा। र आज सफाबार 100औँ हप्ता पुऱ्याउनु भनेको यो चान्चुने होइन है। एकछिन कतिले भन्छ स्टन्ट देखायो भन्छ, 100 वर्ष 100 हप्तासम्म पनि स्टन्ट हुन्छ र? हुँदैन है। फेरि स्टन्ट भनेको के हो भन्ने पनि हो। स्टन्ट भनेको के होला? स्टन्ट भनेको चाहिँ एउटा कर्तव्य हो क्या है। जस्तै ऊ त्यो माथि रुखबाट हाम फाल्नु स्टन्ट है, त्यो असाधारण फेरि काम हो नि त, त्यो असाधारण काम हो। त्यसले गर्दाखेरि असाधारण काम यहाँहरूले गरिराख्नु भएको छ। यो चिज हामी सबैले गरौँ। सबै म चाहिँ अनुरोध गर्न चाहन्छु, यातायात व्यवसायीदेखि लिएर व्यापारी व्यवसायीहरू सबैजना है, हामी सबैले यो भानुचोकलाई सफा राख्नका लागि र धरानलाई नै पुरै सफा राख्नका लागि आफूले सकेको सकारात्मक भूमिका निर्वाह गरौँ। नगरपालिकाको मात्रै सरकारको मात्रै मुख ताक्ने चलनको अन्त्य गरौँ। हामी सबैले आफूले उत्सर्जन गरेको फोहोर, मैले पानीको बोतल त्यहाँ खाएँ, अब त्यो पानीको बोतल मैले के गर्छु भन्ने तपाईँले हेर्नुहोस् है। मैले व्यवस्थापन गर्नै पर्छ, त्यो चिज हो। अब मैले त्यो चाहिँ छोडेर गएँ भने यहाँ मैले यत्रो भाषण गरेर कामै छैन होइन। अब मैले यो सबैको बोतल त फेरि उठाइदिन सक्दिनँ। उदाहरणको लागि हामीले खाएको पानीको बोतल छोड्छौँ कि छोड्दैनौँ भन्ने कुरा, यो सबै आदतको कुरा हो। यो आदतलाई हामी सुधार्दैछौँ। आज सफा बार, भोलि सुधार बार छ, सार्वजनिक बिदा, भोलि नगरपालिका लाग्दैन, तैपनि हाम्रो अभियान भन्ने कुरा चाहिँ होइन सधैँभरि चलिरहन्छ। भोलि माथि आरा धरानमै हाम्रो दिनको 2 बजी होइन तिर चाहिँ हामी लागु औषध दुर्व्यसन विरुद्धको सचेतनामूलक पर्चा बोकेर हामी त्यहाँ उभिनेछौँ। किनभने त्यहाँ एउटा अर्को कार्यक्रम पनि भएको कारणले फेरि किन जहिले जहिले होइन यता र उता त्यही अभियान कर्मीहरूसँग कुदिहिँड्नु भन्ने पनि हो। भोलि हामी त्यहीँ नै हाम्रो चाहिँ काम गर्नेछौँ। यति भन्न चाहन्छु। सधैँभरि जुटिरहौँ, यो देश उठाउनलाई हामी सधैँभरि होइन जुटिरहौँ, म त्यो भन्न चाहन्छु। र अब धेरै कुराहरू छन्, बिस्तारै भन्दै जाउँला। पत्रकार साथीहरूलाई पनि अन्त्यमा धेरै धेरै धन्यवाद छ। सरसफाइ गर्ने मान्छे सधैँभरि होइन अत्यन्तै धेरै जोखिम मोलेर अत्यन्तै धेरै काम गरिरहेको हुन्छ। त्यसले गर्दा सरसफाइ कर्मीहरूलाई होइन पनि हामीले चाहिँ सम्मान गर्ने परिपाटी हामीले चलाएका छौँ धरानबाट। म सबैलाई सम्मान गर्न चाहन्छु, सरसफाइ कर्मी चाहिँ नि कर्मचारीहरूलाई, हाम्रो भेषराज घिमिरेज्यू लगायत उहाँको डिपार्टमेन्टको टिम होइन सबैजना जे जति हामी छौँ समयमा समयमा होइन ठाउँ ठाउँमा कहाँ कहाँ पुग्नुपर्ने हो। 3 बजीको फोहोर 3 बजी नै उठ्नु पर्यो होइन, 3 बजी उठ्नुपर्ने फोहोर 3 बजीको फोहोर चाहिँ तपाईँको 6 बजी उठ्यो भने 3 घन्टा त्यो फोहोर हुन्छ, कुकुरले सर्छ खतम बनाउँछ। त्यसले गर्दाखेरि यो कुरामा अत्यन्तै संवेदनशील बनाउँ। यति भन्दै र भोलि चाहिँ त्यो भयो, पर्सि चाहिँ फेरि हामी सरसफाइ नै गर्छौँ। संयोग पनि अलिकति त्यस्तै त्यस्तै पऱ्यो क्या हो है। पर्सि सोमबार चाहिँ हामी ढुङ्गा बोक्दैनौँ, कति बोकाउनु यो हप्तामा 3 दिन बोकाएँ होइन, जिउ गलिराखेको होला। हामी के अरे निशानेदेखि भेटारसम्म सफा गर्छौँ फेरि है। बरु त्योभन्दा त ढुङ्गा बोक्नै सजिलो थियो भनिन्जेल हुन्छ होला है। साइड साइडमा फोहोर फालेको छ नि त, त्यहाँ पनि हाम्रो टिपर जान्छ, त्यहाँ यो पनि जान्छ, दुईवटा अरू पनि जान्छ होला, डोजर पनि लान्छौँ, बेल्चा लान्छौँ, गैँती लान्छौँ, ब्लक भएको ड्रेन पनि सफा गरिहाल्छौँ एकै छिनमा। कति छिनमा? एकै छिनमा, एकै मिनटमा होइन।
एकैछिन।
त्यो फोहोर नाथे त केटाकेटीले टिपिहाल्छ होइन, सर जाने माथिसम्म है।
र सबैलाई म के अरे अनुरोध गर्न चाहन्छु, यातायात के अरे व्यवसायीहरूलाई पनि सवारी साधनमा डस्टबिन अथवा एउटा चाहिँ व्यवस्थित खालको झोला बोरा बोकेर त्यहाँनिर चाहिँ फोहोर सङ्कलन गरेर चाहिँ व्यवस्थित तरिकाले गरौँ। र मोस्ट इम्पोर्टेन्टली एउटा अर्को कुरा मैले के भने अब यहाँनिर हामी धरानमा होइन, अब भोलि लाग्दैन पर्सि म के अरे आइतबारै म त्यो चाहिँ अर्डर गराइहाल्छु। अब हामी ट्रली सहितको कन्टेनर बनाउँछौँ होइन, चक्का राख्छौँ अनि त्यहाँनिर चाहिँ फोहोर फाल्ने, यहाँ तल त्यो हुन्छ एउटा फलामको। अनि
तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ होइन साथीहरू, हामी चाहिँ ठ्याक्कै यहाँनिर घन्टाघरमा ठ्याक्क यहाँ छौँ।
यहाँ चाहिँ यहाँको भोटे कन्टेनर समाधान गरेर राख्नु पऱ्यो होला नि त होइन। आफूले केही नगर्ने अनि त्यहाँदेखि मेरो ढाडमा चिल्लाइरहेको छ कनाइदिए कनाइदिए, यहाँ आएर कनाइदिए पनि हुन्थ्यो भन्नुहुन्छ कहाँ हुन्छ, हुँदैन।
अनि भर्खर यहाँ स्वतन्त्र नागरिक समाज ल 100औँ हप्ताको सरसफाइ अभियान कार्यक्रम यो चाहिँ आज चाहिँ ठ्याक्कै यहाँनिर हाम्रो भनौँ न अब जहिले पनि हाम्रो चाहिँ रहिरहन्छ होइन।
त्यो खालको अल्छी पाराले चाहिँ हुँदैन। र त्यो एउटा नयाँ परिवर्तन पनि यहाँहरूले देख्नुहुन्छ। र फोहोर मैला व्यवस्थापनको लागि आज मात्रै पनि हामीले दुईवटा नयाँ ट्र्याक्टर किनेका छौँ, गाडी बगाउँदा हटाएर होइन, यस्तो पो त सुरु त गर्दैछौँ नि त हामीले है।
आज चाहिँ 100औँ हप्तामा आइपुगिसक्नु भएको छ उहाँहरू। यहाँ यति धेरैजनाको भिडभाड, यति मान्छेहरू सबैजना आउनु भएको छ यहाँनिर।
अब नयाँ नयाँ ठाउँमा पनि जहाँ जहाँ गाडी आउँदैन भन्ने गुनासो थियो त्यतातिर पनि हाम्रो अब गाडीहरू आवश्यकता अनुसार अरू पनि थुप्रै थुप्रै उपलब्ध हुनेछन्।
अब आजको सफा चाहिँ होइन हाम्रो त्यो अमेरिकाबाट
र यति भन्न चाहन्छु, सबैलाई धन्यवाद छ।
एकजना दाइले पठाउनु भएको हो यो चाहिँ होइन। अब त्यसले चाहिँ एकैछिनमा, कति छिनमा, एकैछिनमा हामी सफा गर्नेछौँ। हेर्नु होला साथीहरू। सफा गर्नलाई यहाँ चाहिँ सबैजना सरसफाइ गर्न थाल्नुभयो, स्टार्ट भइसकेको। ढुङ्गा माटो
ग्रिन टीको
ल ल सफा गर भाइ। सबै मिली